सुन कान्छा, सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो। बिहेपछि चम्किने रातो चुडै कान्छा, अरू चाहिँ सोचेको छैन।
सुन कान्छा, तिम्रो त्यो कालो छ कि सेतो छ? मलाई त कालो अनि चिल्लो मनपर्छ। कपाल भन्या है कान्छा, अरू चाहिँ त्यस्तो। सुन कान्छा, तिम्रो भुत्ला पलाएको छ कि छैन? मलाई त लामो अनि कालो मनपर्छ कान्छा। जुङ्गा भनेको है, अरू चाहिँ त्यस्तो।
छ्या, यो अर्का बुढो मन पराउने काम त राम्रो होइन रहेछ के।
कसले भने ह अर्काको बुढो मन पराउने काम राम्रो होइन भनेर? एकचोटि मन पराएर त हेर, चानस देऊ, मौका देऊ हामीलाई पनि। आज भोलि मजा त्यसैमा त छ। बुढाले अर्काको बुढी मन परायो, बुढीले अर्काको बुढो मन परायो, नजिकको तीर्थ हेला भने जस्तै यही त हो नि। अब कागतीको रस जसले चुसे पनि त्यसको खोस्टालाई चाहिँ अचार बनाएर खान कम त मजा आउँछ। हो, त्यही हो कुरो लास्टमा।
प्रिय छोरीहरू, ब्यागमा श्रृङ्गारको सामान होइन, हतियार बोक्ने गर यदि जिउँदो रहनु छ भने।
प्रिय छोराहरू, तिमीहरूले पनि हतियार सुताएर राख यदि उठाएका छौ भने, किनकि नारीहरूले पनि हतियार झोलामा राख्न थाले। यदि नारीहरूको हतियार झोलाबाट बाहिर निक्ल्यो भने तिमीहरूको हतियारमा खिया नलागेरै ध्वस्त हुनेछन्। त्यसैले हतियार ध्वस्त गर्ने गराउने काम नारी पुरुष कसैले पनि नगरौँ, किनकि यहाँ सृष्टि चलाउनु पर्नेछ। त्यही भएर दुवैजनाले एक अर्काको हतियारलाई सम्मान गरौँ। जय सृष्टिकर्ता नारी, जय हतियारधारी पुरुष।
ओइ माछा।
ओइ के हो यस्तो बोली? What is this बोली?
माछाला भनिरहेको छु, के भने खार?
मसला के 2 PM को?
स्याउ पनि बिक्यो केटाले केटीलाई चिमोट्यो, पापाको भाँडो निभाइयो केटाको लामो दारी, मैयाको सुसी देखेर झरेको फुल।
1.5 महिना भइसक्यो, भएकै छैन।
के?
त्यो के हुन्छ नि महिनै पछि।
मेला भनेको गाउँमा?
हिजो राति तिमीले मलाई गर्छु भनेको होइन, किन नगरेको नि?
ल कति गरेको त मैले, तिमीले थाहा नपाए जस्तो गर्यो।
कसम के, मलाई त थाहै भएन।
अनि मोबाइल साइलेन्टमा राखेको थियो होला, अनि कसरी थाहा हुन्छ त? मैले कति फोन गरेँ, कति फोन गरेँ।
सुन कान्छा, तिमीसँग बिहे मात्र होस् न, ननस्टप गर्ने हो। तिमी नथाकेर त गर्न सक्छौ नि। कान्छा पनि के सोचिदिरा, तिम्रो घरको काम भनेको।
हेलो गाइस, हामी यहाँ नेपाल घुम्न आएको छु है। यहाँ हेर्नु नेपालको बच्चाहरू कस्तो राम्रो, नेपालको बाबुहरू कस्तो संस्कारी हुन्छ है।
चाक हल्लाएर हिँड्दैमा सेक्सी हुने भए संसारमा हाँस जति सेक्सी कोही पनि हुने थिएन। कसरी हिँड्छ चाक हल्लाउँदैन?
सुन कान्छा, मलाई भेट्न आउँदाखेरि हातले खेलाएर ठाडो बनाएर आउनु, अरू चाहिँ सोच्दै नसोच है कान्छा। कपाल भनेको ठाडो कपाल तिमीलाई लास्टै सुहाउँछ।
बच्चाको आमा हो, दुध थलथली हल्लिरहेछ भन्न खोज्या होला सोल्टीले। कमेन्ट अलि बुझ्ने गरेर गरे भए हुन्थ्यो नि। अनि अब बच्चाको आमा भए नि नभए पनि अब हल्लिने चिज त हल्लिहाल्छ होइन, त्यही पनि भनिहाल्यो होइन। छ दुई तिनवटा बच्चाको आमा हो नि त, त्यही भएर हल्लिएको होला नि।
आज रातभरि सुतेकै छैन।
किन? के भयो र?
के हुनु नि, तपाईँले हाल्देर सुतिहाल्नुभयो, आफूलाई दुखेर सुमसुमाउँदै बसे।
होइन, यो आइड्रप निकै कडा परेछ क्या हो।
चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान पानी लिन जाँदा।
के चुस्ने कुरो भइरहेछ फेरि?
बिचरा त्यो निर्दोष दाउराको काँधमाथि कत्रो पेलुम झुन्ड्याइदिएको झुन्ड्याउन पनि।
थुक्का इज्जत नभएको छक्का केटी। अरू छक्का पनि केटी हुन्छ त नि, कस्तो कुरा गरे। कमेन्ट गर्न पनि अलि सिकेर गर न यार। अनि मेरो भएको केही देखा छैन कि क्या हो, भिडियो हेर।
सुन कान्छु, म थाप्छु तिमी हाल्नु, हलुसँग हाल्नु है, दुखाउँछ नि।
दिदीले कति राम्रो टी सर्ट देखाउने त खोज्नु भएको होला नि है।
साँच्चै भनेको साथीहरू, यो जरुरत छ एकदम। यो सेक्स गर्दाखेरि नि यो
जरुरत छ भने त मुखबाट फुलाइछौ त के, मुखबाटै गर्यो कि क्या हो?
नपाइन्छ रे होइन, यो।
बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ?
तपाईँ नै म्यारिड मान्छे त, तपाईँले के चिलाएर बिहे गर्नुभयो भनिदिनु न त।
कति आए कति गए माया लाउनलाई, खप्पर बलियो चाहिन्छ कान्छा मलाई पाउनलाई।
छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर मैले भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु।
त्यही त, तपाईँलाई पनि गाह्रो छ, नाच्दा नाच्दै देखिहाल्यो भनेदेखि त टेन्सन हुन्छ है। मासु कलरको पेन्ट चाहिँ मैले देखिनँ है।
तर अब बिष्टकी छोरी उनीहरूले राम्री छु, यो कुरकी छोरी उनीहरूले त कति राम्री छ।
स्कुल पढेर आएको विद्यार्थी, कलेज ड्रेस स्कुल ड्रेस लगाएको विद्यार्थी स्कुलमा भन्छ कि जात भात धर्म भेदभाव गर्नु हुँदैन, सबै समान हो भनेर पढिदिने, अनि मुखले चाहिँ स्कुल ड्रेसकै बिजोत गरिदिने।
बुढी, स्वास्नी, श्रीमती।
मलाई बुढी भन्ने होइन, स्वास्नी पनि भन्ने होइन, खोज्न फोन गरेको।
सानो कुरामा नरिसान हे, तैँले बिहे गरेको 6 महिनामै बच्चा पाइस्, मैले केही भने बच्चाको थुतुनो चन्द्रेसँग मिलो।
ल छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर मैले भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु त्यहाँ। त्यो भिडियोमा कन्नु देखिएको छ कि बा भनेर यस्तो आँखा च्यातेर काकाहरूले हेर्नुभन्दा अगाडि मुनि सुरुवाल पनि लागिरहेछिन् पारुले भनेर पनि हेर्नु नि। अँ त अनि म त निस्रिन्छु बिहान उठेको त लाइभभन्दा कमेन्ट धेरै नि हौ बर।
यो अर्काको पहिले अर्काकै स्वास्नी फकाउनु पर्यो भने चाहिँ साह्रै मिठो चालले फकाउने के, अनि छोड्नु पर्यो भने चाहिँ फेरि साह्रै नमिठो चालले छोड्ने। कति न मै हुँ भन्छ डामनाहरू, उनीहरूको शरीरमा भएको ब्लड चाहिँ त हामी महिलाले एक महिनामा फालिदिन्छौँ के, ठुलो कुरो गर्दो रहेछ।
अनलाइन क्लास पढाउनु नै हो भने नेट नभएको नेट जोडिदिने, मोबाइल
अनि हामी चाहिँ नपढ्ने, हजुरलाई गएर इक्जाम दिने।
हेर्नुहोस्, यो भित्र भनेको प्यान्ट हो, यो कुनै नाङ्गो केही होइन।
साथमा मोबाइल र नेट हुनुपर्छ कि लकडाउन मात्र होइन, वनवास पनि मजाले कटाइन्छ।
यत्रो बच्चालाई बगाछ, बच्चालाई बगा।
My lord, माउ जत्रो बच्चालाई पो बगाछ त।
आउँदैन फर्केर फेरि फेरि यो।
देखिस् केटा हो, उसो म मेरो निकु बेबीलाई क्रस क्रस भन्छु, एकदम राम्रो सिङ्गर पनि हो क्या ऊ।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु।
देखाउन लागि सबभन्दा पहिला चाहिँ आची गर्नुभन्दा अगाडि पेन्ट खोल्नुपर्छ है, टोयलेटमा मात्रै बसेर हुँदैन। बाथरोगी भएर हो कि पेन्ट लाउन बिर्सेको हो आन्टीले?
मैले पनि अहिलेसम्म केटा मान्छेको देखेको छैन, मलाई नि कस्तो हेर्न मन लाग्छ।
खोलेर देखाइहाल त केटा।
Can you help me?
Yes, I can help you.
Are you from Prague?
I love this girl with so many reasons.
इलामको चुरोट मोरङको सलाई, इलामको चुरोट मोरङको सलाई।
बाल्दिनको क्या तिम्रो त्यो फ्याँ परेको ठाउँमा सलाई।
त्यस्तो नै फटाक यस्तो के त्यस्तो हाल्दैन, अनि यहाँबाट बिस्तारै एक राउन्ड।
कुन फिल्मको सुटिङ हो बे? यहाँनिर फिल्म सुटिङ भइरहेको छ काण्ड।
यस हबीबी।
كيف حالك؟
अहिले चाहिँ बेबी सेबी भनेर बस्छ, पछि नेपाल आउने बेलामा चाहिँ भैँसी किन्दा पाडो फ्री लिएर आउलाउने। रवि दाई हामीले बचाउनुहोस् भन्दै लाइभ आउनु परेछ केटी हो।
मास्टरहरू महिना बित्ने बित्तिकै हाम्रो घरमा तलब थाप्न आउनु है त।
दिदीको घरमा तलब थाप्न जाँदाखेरि दिदीलाई कलेज ड्रेस कसरी लाउनु पर्छ भनेर सिकाएर आउनु पर्ला।
किन यसरी भिडियोहरू डिलिट गरिदिइराख्नु भएको छ? तपाईँको लागि के गर्नुपर्छ लु?
केही गर्नु पर्दैन सिस्टर, त्यो घाँटीमा लगाएको मङ्गलसूत्रको अलिक इज्जत गरेर भिडियो बनाउनु पर्छ, अनि त्यसपछि भिडियो राखिदिन्छ टिकटकले, नत्र डिलिट गरिदिन्छ है त।
यदि माया गर्नु थियो भने किन आयो मेरो जीवनमा? तर
तर सरलाई पर राखेर काम गर निकु, म पनि यता रोएर बसिछु, हामी दुईजना प्याचअप गरौँ।
बुबु खाना खोज्ने, मामुले सोताको सोता गर्ने, बुबु खाना खोज्ने।
काखमा भाइ सुत्न मानेन र अङ्कललाई नै सुताइदिएको हो कि यहाँ कुरो अलि गम्भीर नै छ।
मैले झन् अस्तिनतिर मान्छेको टिकटकमा फ्रिज भयो फ्रिज भयो।
मेरो नि टिकटक यस्तो फ्रिज भइदियो नि हुन्थ्यो, यस्तो गर्मीमा एक गिलास पानी राखेर चिसो बनाएर तनक तनक खाने त हुन्थ्यो।
तिमीले कुन ब्रान्डको लिपस्टिक लाउँछौ भन न, तिमीलाई लास्टै सुहाउँछ भन न प्लिज। हेर्नुहोस्।
के अरे मामी, राम्रो भन्यो भने के भन्नुहुन्छ अरे? म कस्तो देखिन्छु? म कस्तो देखिन्छु र?
सिधै दमकमा चाकको डाँडी भाँचिने गरेर त्यहाँ थेचार दिनु मन थियो।
थेचार्न मात्रै होइन, त्यसलाई हामपाचाक हानेर त्यसलाई हुरुक हुरुक बनाउनु पर्छ दिदी। I'm always with you सिलु पिलुगु किलु।
अब
हजुर, दही चिउरा त खाइयो, अब घाँस काट्न जाने।
आमाले खाएको भिडियो हाल्दाखेरि यस्तो के खाएको, यस्तो के गरेको भनेर नराम्रो कमेन्टहरू गर्नेहरूलाई चाहिँ 12-13 वर्षको बच्चा बच्चीले किस गरेर भिडियो हाल्दाखेरि त्यो राम्रो मान्ने, अनि हेर जिन्दगीभर साथ दिने मान्छेलाई खाएको भिडियो हाल्दाखेरि नराम्री भन्नेहरूलाई चाहिँ उहाँहरू आफ्नो दुःख गर्नुहुन्छ, आफू खानुहुन्छ, बस्नुहुन्छ होइन। अनि हेर रमाइलो गर्न पाइन्छ, जो कोहीले पनि टिकटक हेर्न पाउँछ, टिकटक बनाउन पाउँछ, आफ्नो उयो हुन्छ। आमाले कसैलाई पनि नराम्रो भन्नुहुन्न, आफूले गरेको खाएको हाल्नुहुन्छ होइन। अनि त्यसपछि अर्को प्लस अर्को कुरा चाहिँ अनि यहाँनिर यस्तो भिडियो हाल्दा मेरो बच्चा बच्चीहरूले के सिक्छन् भनेर भन्ने पनि देखेको थिएँ। इफ तपाईँको बच्चाहरूले यस्तो भिडियो हेरेर नराम्रो सिक्छ जस्तो लाग्छ भनेदेखि तपाईँको बच्चाहरूलाई बुक दिनु न, किन मोबाइल दिनुहुन्छ यस्तो भिडियो हेर्नको लागि?
हे टिकटक, तेरो प्रब्लम आखिर के छ मसँग? जस्तो भिडियो हाल्दै।
हे भ्यान्टे, आखिर के का लागि त यस्तो गर्दैछस्? आखिर के का लागि? तेरो प्रब्लम के हो भन, मलाई किन धोका दिस् भ्यान्टे? टिकटकमा हालेर सबै कुरा सल्भ हुन्छ?
तिमीलाई थाहा छ? Homemade, this is our dhaniya. Natural. Natural, this is our.
तिमीलाई थाहा छ? Homemade, this is our natural karela. मरे।
Okay, here you go, but I don't know है हुन्छ कि नै।
अब सोल्टिनीले के हो इङ्ग्लिसको न रेप हान्दै हो। Here you go, here you go.
को बुबु खाना खोज्ने, मामुले सोताको सोता गर्ने, बुबु खाना खोज्ने, बेलुका नि खाएको छ, साँझ नि खाएको छ, बिहान नि खाएको छ, खाना खोजेको खोजिसके फेरि खायो। को यो बुबु खाना
पुरै फुकालेको भए त झन् भाइरल हुन्थ्यो होला नि। अन्त फुकालेर भएन नि त। ओके छ त नि, फुकालिदिन्छु। एकछिन सबैजना आँखा बन्द गर्ने, फेरि डुप्लिकेट होला नि बाहिर।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ छ्या।
नाना नाना यहाँ आउ त। के भयो? यहाँ हेर्नु मेरो ब्युटी बन। के भयो अरे? यहाँ ब्युटी बन हेर्नु न। कहाँ? यहाँ आऊ, यहाँ। कहाँ? यहाँ आऊ, यहाँ। कहाँ? यहाँ, यी, यहाँ।
बिजेन कार्की त मुजीलाई त आइमै नचाहिने होला, मुजी दुलो भित्तामा दुलो पार्दै ठोक्दै होलास् नि त बिजेन कार्की। आफ्नै आइमेको दुलो यत्रो भइसक्यो होला।
भाँडा मात्छु खै बाबा।
भाँडा छैन।
अनि पखाल्न खा नि त।
त मुजी रन्डीको बान हाल्यो नि, अर्को भिडियो कपी गरोस् होइन, तेरो अहिले जिउ माझिदिन्छ चिक्ने त्यसले, पछाडिबाट यस्तो गरेर जिउ माझिदिन्छ नि तेरो अहिले सब तेरो हड्डी खुड्डी पखालिदिन्छ तेरो।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ छ्या।
राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स आएर के गरौँ म त्यही कमेन्ट्सको पछि लागु कि आफ्नो काम
ए भाइ, हामी लेडिजको बेइज्जत नगर त तिमी, हाम्रो लिङ्ग पनि राख्छौ अनि फेरि हाम्रो बेइज्जत गर्छौ यसरी, पागल।
मार्यो मुजी दिदीले होइन। अब मेरो यो भिडियो चाहिँ मेरो बोका साथीहरूले हेर्न पर्यो, अनि त्यहाँबाट तल कमेन्ट गर्न पर्यो है। बोका साथीहरूले मात्र हेर्ने है, बोका साथीहरूले।
पुरुषलाई भन्दा नि महिलालाई बढी चाहिन्छ भन्ने कुरा छ नि, यो एकदम राइट जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। यो धेरै मेरो आफ्नै अनुभव पनि हो, मेरो साथीहरूले गरेको फिल पनि हो।
यो चाहिँ तपाईँको आफ्नै अनुभव?
महिलालाई चाहिँ एकदम चाहिएर त्यो हो त्यो होइन, लोग्नी गएको।
बारीभरि साग छ आजकलका बोका केटाहरू नि, केटीहरूको ठुल्ठुलो हेडलाइट र चाकु होइन भने आफै साइड लाग्छ, हो कि होइन?
देखाउँ कि नदेखाउँ? हेर्ने हो, हेर्ने, यति मात्र देखाउँछु ल।
मैले पनि अहिलेसम्म केटा मान्छेको देखेको छैन, मलाई नि कस्तो हेर्न मन लाग्छ।
ए हो, ल ल, त्यसो भए तिमी पहिला देखाउ न त।
तिमी केटा हो कि केटी हो? भोगटे त छैन रे। तपाईँ चाहिँ मान्छे हो कि जानवर हो? दिमाग त छैन रहेछ त, पागल जस्तो कुरा गर्छ।
के रे थुक्क रे, तँलाई पनि थुक्क जाँठा म्याकुरी। तँलाई कसले हेर भने मेरो भिडियो? बर्ता बोल्ने होइन, काटिदिन्छ अनि।
मम्मी चिलायो भनेको त तेरो चिलाउने उमेर नै हो रे। मम्मीबाट नि यत्रो धोका। लु त आयो त भन्न बाँकी नै थियो नि।
लकडाउनमा त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा।
बजाउन त ल्याएको नि, अनि नबजाए के गर्छ त? अनि पूजा गरेर राख्छ त? ठिक्क बजाएछ, मजाले बजाओस् अझ।
बच्चाहरू सुतिरहेको हुन्छ साथ साथमा म्याच चिक्ने रन्डीका छोराहरू मुजी ए प्रचण्ड केपी ओली म्याच चिक्ने नयाँ सरकार बनायो मुजी रन्डीका छोराहरू मुजी यो म्याच चिक्ने विदेशमा बस्ने मुजी अर्काको देशमा बस्ने लाँडो हल्लाएर मुजी मलाई देखाउने म्याच चिक्नेहरूलाई नि कुनै पनि नेपाल।
सरकारले 17 वर्ष माथिका र 28 वर्ष मुनिका गर्लफ्रेन्ड तथा बोयफ्रेन्ड नभएका युवा युवतीहरूलाई लाज सरमी भत्ता दिने निर्णय गरेको छ। यत्रो उमेरमा पनि जाबो एक दुईटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन सक्दैन।
भोगटे त छैन रहेछ अरे। पानीमा पादे जस्तो कुरा नगर्नु न दाइ। मेरो भिडियोमा आएर भोगटे खोजेर हुन्छ त काहीँ? तपाईँले भोगटे खोज्नलाई त भोगटेको बोटमा जानुपर्छ नि त, अनि पो भेटिन्छ त।
के भोगटे भोगटे हो जति बेला पनि, कहाँ छ खोइ भोगटे? म्याकुरीहरू चाहिँ पाए। होइन बत्तिस लाखको छैन कि के हो रे? अब मैले लाए पनि नलाए पनि तिमीलाई के ल खोलेर ल हेर भनेर देखाऊँ? ल मैले लाएको छैन रे, ल तैँले किन लिएर आइदिन्छस् साले रन्डा।
हेलो,
तपाईँ कहाँ हो?
अफिसमा छु, किन के भयो र?
केही भएको छैन, छिमेकी पहिला गएछ त्यही भएर सोधेको।
इलामको चुरोट मोरङको सलाई, हामी केटीहरूको अलिकति फिगर देख्ने हुन्न गाह्रो हुन्छ बोका केटाहरूलाई। होइन आजभोलि केटाहरूभन्दा केटीहरू चाहिँ निकै बढी भइरहेको कि। मेरो चाहिँ होइन सोल्टिनी बरु तिम्रो चाहिँ कतिजनाले चुसेर सुकेर बसेको होला होइन, त्यही भएर मलाई यस्तो कमेन्ट गरेको म्याकुरी सोल्टिनी। बिहे अगाडि सेक्स गर्दै हिँड्ने केटाहरूलाई बिहेपछि चाहिँ त्यहीलाई भर्जिन केटी चाहिने रे क्या। त कुरा अलि तितो होला तर सत्य कुरा यही हो क्या माकुरी केटाहरूको जात। अनि तिमीहरूले बाँकी राखे त हामी पनि भर्जिन हुने हो नि सोल्टी राजा। हे भगवान्, होइन यो भएको चाहिँ कहाँ राख्ने कि मैले अब? कस्तो चाहिँ कमेन्ट गर्छ यहाँ, लाज लाग्दैन? तिम्रो घरमा दिदी बहिनीको छैन सोल्टी? के कस्तो ठ्याक्कै पारिदिएको त सोल्टी राजा। अब ब्याउने बेला भएको छ क्या, झरम झरम भएको छ होइन, त्यही भएर ज्यान त्यस्तो देखेको। दुध खाने भए चाहिँ आउनु है। भोगडे कति ठुलो रे, भोगडे कस्तो खालको भोगडे, कस्तो खोइ भोगडे सोल्टी, कस्तो खालको भोगडे कुरा गरे हो, देखेछौ नि मैले त।
बुब्स हेर्दा भनौँ है त। आहा कति
है हल्लिने चाहिँ जो अलिअलि त हल्लिहाल्छ नि दाइ। कमेन्ट गर्न आउँदैन भने नगर्नुहोस् न हजुर, अर्कालाई चाहिँ पाइ भन्नुको ठाउँमा बुझ्यो पब्जी फ्री फायर खेलेर बस्ने के साले रन्डा, कमेन्ट गर्न आउँदैन।
तिमीलाई म अब आउँदा सिसाकै पेन्टी, सिसाकै ब्रा, सिसाकै साडी ल्याइदिन्छु ल।
होस् त्यस्तो त छि।
अनि तिमीलाई धुन सजिलो हुन्छ नि लाठी।
अनि लाज हुँदैन, गाउँको सबै मान्छेहरू आउनुहुन्छ होला।
किन आउँछ र हावामा?
सिसाको कपडा हेर्नु नि लाटा।
पछि क्या यो सर्ट स्कर्ट लाउन पाए कि नपाए?
होइन, कति ठुलो ठुलो हौ त्यो देवालमा त्यो टाँगेको मेडलहरू कति ठुलो ठुलो छ यार, गोल्डन कलरको त्यो पनि यार प्रगतिको।
सुन मुजीहरू, मायामा सेक्स गर्नु गलत होइन, तर सेक्सकै लागि भनेर माया गर्छौ नि त्यो गलत हो, बन्द गर।
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
फोकस गरी गरी देखाउनु पर्दैन हौ दिदी, थाहा भइसक्यो। त्यो बुढाले मजाले बजाएर पहिलाको भन्दा ठुलो ठुलो भएछ त्यो दुईटा आँखा है।
सुन कान्छा, तिम्रो भुत्ला पलाएको छ कि छैन? मलाई त लामो अनि कालो मनपर्छ कान्छा, जुङ्गा भनेको है, अरू चाहिँ।
दिदीहरूसँग मुख सम्हालेर बोल भाइ, म चाहिँ होइन तेरै घरको दिदी बहिनी चाहिँ होला सायद नेपाल।
हे होइन, यो भएको चिज चाहिँ कहाँ राख्ने कि मैले अब?
अन्त कोही राख्न पर्दैन दिदी, गएर म्युजियममा सजाएर राख्नुहोस्। यो कमेन्ट गर्ने र कमेन्टको रिप्लाई गर्ने उस्तै उस्तै हुन्। गएर भित्र पुरा भिडियो हेर्नुहोस् त।